नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष समेत रहेका ईश्वर पोखरेल एमालेका संस्थापक समेत हुन्। उनै पोखरेलको समर्थनमा एमालेका वर्तमान अध्यक्ष केपी ओली दुई पटक अध्यक्ष बन्दै चार पटकसम्म प्रधानमन्त्री बन्ने मौका प्राप्त गरे। एमालेको आठौं महाधिवेशनमा महासचिव चुनिएका पोखरेल नवौं महाधिवेशनमा अध्यक्षमा केपी ओलीलाई समर्थन गर्दै पुनः महासचिवमा दोहोरिएका थिए। त्यसभन्दा अगाडि अध्यक्ष र महासचिवमा पराजित हुँदै आएका ओली ईश्वरको समर्थन पाएपछि अध्यक्षमा निर्वाचित भए। नवौं महाधिवेशनमा ओलीलाई ईश्वरले समर्थन गर्दा त्यसपछिको अध्यक्ष ईश्वरलाई बनाउने गरी समझदारी भएको एमाले नेताहरूले दावी गरिरहेका छन्। नवौं महाधिवेशनपछि दशौं महाधिवेशन गर्नु अगावै एमाले माओवादी एकता र फुट भयो, जसले गर्दा दशौं महाधिवेशनमा ओलीलाई नै अध्यक्षमा समर्थन गरेर पोखरेल वरिष्ठ उपाध्यक्षमा बसे। यसरी नवौं महाधिवेशनदेखि 11औं महाधिवेशनसम्म आइपुग्दा दुई पटक ओली पार्टी अध्यक्ष मात्रै भएनन्, चार पटक मुलुकको प्रधानमन्त्री समेत बने। चौथो पटक प्रधानमन्त्री रहेका बेला जेनजी आन्दोलनका कारण ओली बालुवाटारबाट सेनाको हेलिकप्टरबाट हेटौँडातर्फ जानु पर्यो। त्यसपछि एमालेमा नेतृत्व परिवर्तनको मुद्दा चर्को बन्दै गएका बेला ओलीले फेरि जेनजी आन्दोलनलाई हिंसात्मक आन्दोलन भएको व्याख्या गर्दै पुनः एमाले अध्यक्षमा ह्याट्रिक गर्ने दाउमा छन्। तर ओलीलाई एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चुनौती दिने भएका छन्। यति मात्र होइन, पोखरेललाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीदेखि एमालेका उपल्लो तहका पदाधिकारीहरूले समेत खुलेरै समर्थन गरेका छन्। ओलीले अध्यक्ष पद हस्तान्तरण गरेर अगाडि बढे आगामी महाधिवेशनमा सर्वसम्मत नेतृत्व चयन हुने नत्र निर्वाचन नै हुने एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यको भनाइ छ।
अहिले त अब दुईजनाको होइन, एउटा चाहिँ नि चुनाव जस्तो भइराखेको छ। अब अहिले त त्यति मात्र होइन, पदाधिकारी पनि त विभाजन हुन्छ, केन्द्रीय कमिटीमा त्यस्तै हुन्छ, समस्या हुन्छ नि त यसले त। त्यसो भएको हुनाले यो सबै समस्यालाई उहाँले मध्यनजर राखेर म ससम्मान बिदा लिन्छु भन्दाखेरि सबभन्दा राम्रो उपाय भनेको अहिले पनि छ। तर अब उहाँले मान्नु भएन भने त ईश्वर कंवरले प्रतिस्पर्धा नै गर्ने हो, अगाडि नै बढ्ने हो, निर्वाचन नै गर्ने हो र स्थिति पनि मलाई लाग्छ राम्रै पनि छ।
उसो त एमाले महासचिव शङ्कर पोखरेलले भने 11औं महाधिवेशनबाट एकताको सन्देश दिने र जनता आफूसँग रहेको प्रमाण पेश गर्ने भनिरहेका छन्।
नेपालको इतिहासकै सर्वाधिक जमघट भएको समारोहका रूपमा आयोजना गर्न चाहन्छु। वास्तवमा नेपालका प्रमुख दलहरूसँग जनता छन् कि छैनन् भन्ने कुराको सन्देश हामी त्यो समारोहका माध्यमबाट दिन चाहन्छौँ र त्यो समारोह एक प्रकारले भन्ने हो भने प्रतिगमनका विरुद्धको सङ्घर्षको पनि उत्कर्ष हुनेछ र हाम्रो पार्टी जीवनको एउटा उत्सव हुनेछ।
ईश्वर पोखरेललाई एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, उपाध्यक्षहरू युवराज ग्यावली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, सचिवद्वय गोकर्ण विष्ट र योगेश भट्टराईले खुलेर साथ दिएका छन्। उनीहरूले पोखरेललाई अध्यक्ष बनाउने र आफूहरू परिआएको खण्डमा केन्द्रीय सदस्य मात्रै रहन समेत तयार हुने स्टेटमेन्ट नै दिने गरेका छन्। ओलीलाई उपाध्यक्ष गुरु बराल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप ग्यावली, उपमहासचिव विष्णु रिमाल र सचिव पद्मा अर्यालले खुलेरै समर्थन गरेका छन्। उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव पृथ्वी सुब्बा गुरुङले ओलीलाई समर्थन गर्ने भने पनि उनीहरूले महासचिवमा दावेदारी पेश गर्दै दबाब बढाएका छन्। केही नेताहरूले भने दुवै नेताहरूले महासचिव जसले पाए पनि सहमत हुने भद्र सहमति नै गरेको भन्ने गरेका छन्। माओवादी छाडेर एमालेमा रहेको समूह अझै पनि पर्ख र हेरेकै अवस्थामा छ भने मधेस प्रदेशमा प्रभावशाली ठानिएका रघुवीर महासेठ अझै कतै खुलेका छैनन्। भूगोलबाट आएका प्रतिनिधिमा पनि 40% प्रतिनिधि आफूहरूलाई समर्थन गर्ने आइसकेको दावी पोखरेल समूहको छ भने ओली समूहले पोखरेल समूहले जति नै गर्दा पनि जित आफूहरूकै नै हुने बताइरहेको छ। ओली समूहमा लागेका नेताहरू पनि सकेसम्म सर्वसहमतिमा जाने तर सर्वसहमति हुन नसके निर्वाचन हुने बताउँछन्।
हरेक राजनीतिक पार्टीको सिङ्गो नेपाली जनताको महाधिवेशन हो। त्यस कारणले गर्दा यो महाधिवेशनलाई त्यो गम्भीरताका साथ एउटा राष्ट्रिय एकता प्रकट गर्ने हिसाबले एउटा एकताको महाधिवेशन यसलाई बनाइनेछ। र सहमतिका साथ नेतृत्व चयन गर्ने कुरामा चाहिँ अधिकतम प्रयत्न त निश्चित रूपमा हुन्छ नै, तर सहमति भएन भने पनि स्वस्थ ढङ्गले चुनावी प्रतिस्पर्धामा गएर नेतृत्व छान्ने कुरालाई चाहिँ सामान्य र स्वाभाविक रूपले लिनुपर्छ। त्यस हिसाबले पनि मलाई लाग्दछ कार्यकर्ता पङ्क्ति मानसिक रूपमा तयार भएको अवस्था छ।
पोखरेललाई ओलीसँग असन्तुष्ट रहेको एमालेको समूह, पार्टी फुटका बेला माधव नेपाललाई छाडेर एमालेमै रहेको समूह विद्या भण्डारी समूहको साथ छ। पोखरेल समूहमा रहेका नेताहरू प्रतिनिधि चयन हुँदा पार्टीको विधि अनुसार भएको भनिरहेका छन्। उनीहरू भूगोलबाट चुनिएर आएका प्रतिनिधि संख्यासँग सन्तुष्टि नै देखिएका छन्। यसले पनि यो समूहले निर्वाचनमा आफ्नो पक्षमा नतिजा निकाल्न सक्ने आकलन गरिरहेको छ।
पार्टीले निर्णय गरेर जे विधि पठाएको थियो त्यो विधि अनुसार चाहिँ नि के अरे चुनिएर आउनु भएको छ।
धेरै ठाउँमा सर्वसम्मत भएर आउनुभएको छ, केही ठाउँमा चाहिँ प्रतिस्पर्धा गरेर आउनुभएको छ। त्यसले जे क्राइटेरिया पठाएको थियो होइन, जस्तो जस्तो खालको चाहिँ क्राइटेरिया अन्तर्गत जो जो आउनुपर्छ भन्ने थियो त्यही त्यही साथीहरू आउनुभएको छ।
दशौं महाधिवेशनमा अध्यक्षमा उम्मेद्वार बनेका भीम रावललाई भन्दा पनि सहज तरिकाले महाधिवेशनमा जित निकाल्ने दावी विगतमा ओली समूहको थियो। तर जिल्ला जिल्लामा प्रतिनिधि चयन गर्दा देखिएको गुटगत प्रतिस्पर्धाले ओली समूह झस्किएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।